हामीले वनको किसिम र प्रकार सम्बन्धी जानकारी अध्ययन गर्दैछौँ। अब वन भन्ने बित्तिकै हामीले फर्स्ट च्याप्टरमा पनि अध्ययन गर्यौँ। वन भन्नाले चाहिँ पूर्ण वा आंशिक रूपमा हैन के हुन सक्छ त भन्दाखेरि कतै चाहिँ पूर्ण रूपमा पनि हुन सक्छ, कतै चाहिँ आंशिक रूपमा पनि हुन सक्छ। कस्तो? रुख बिरुवाले ढाकेको क्षेत्र, त्यसलाई हामीले चाहिँ वन भनेर भन्ने गर्छौँ। यो वनको के हो त भन्दाखेरि यो विश्वव्यापी परिभाषा हो, जहाँ पनि हामीले पूर्ण वा आंशिक रूपमा रुख बिरुवा अझ झाडी बुट्यानहरू आदिले ढाकेको क्षेत्रलाई हामीले चाहिँ वन भनेर भन्ने गर्छौँ है। हाल कार्यान्वयनमा रहेको वन ऐन 2076 ले चाहिँ नेपालको वनलाई भूस्वामित्वको आधारमा चाहिँ दुई तरिकाले चाहिँ वर्गीकरण गरेको छ अथवा दुई किसिमले वर्गीकरण गरेको छ है। भूस्वामित्वको आधारमा, भूस्वामित्व भनेको जमिनको स्वामित्व, त्यहाँको चाहिँ क्षेत्रको स्वामित्वको आधारमा दुई किसिमले चाहिँ वर्गीकरण गरेको छ है। भूस्वामित्वको आधारमा चाहिँ नेपालको वनलाई एउटा चाहिँ के हो, राष्ट्रिय वन, जसको भूस्वामित्व कसको हुन्छ, नेपाल सरकारको हुने गर्छ है, त्यो जमिनको स्वामित्व है। र अर्को चाहिँ निजी वन, जसको स्वामित्व फेरि कसको हुन्छ त भन्दाखेरि जोसँग चाहिँ त्यसको चाहिँ जग्गा धनी प्रमाण पूर्जा छ, जोसँग चाहिँ त्यो जग्गाको लागि चाहिँ उसको चाहिँ प्रमाण पुग्छ हैन, अर्थात् चाहिँ उसको चाहिँ लाल पूर्जा छ, त्यसले चाहिँ आफ्नो चाहिँ निजी वनमा लगाएर हुर्काएको वन, त्यसलाई चाहिँ हामीले निजी वन भनेर भन्छौँ। र त्यसको स्वामित्व, त्यो जग्गाको स्वामित्व कसको हुन्छ त भन्दाखेरि त्यो जग्गा धनीको, त्यो हकवालाको हुने गर्छ। त्यसैले भूस्वामित्वको आधारमा वन के हुने भयो, एउटा चाहिँ राष्ट्रिय वन, राष्ट्रिय वनभित्र पनि विभिन्न त्यसलाई चाहिँ वर्गीकरण गरेको छ वन ऐनले। यद्यपि त्यो राष्ट्रिय वनहरूको भूस्वामित्व कसको हुन्छ त भन्दाखेरि नेपाल सरकारको हुने गर्छ। त्यो जमिनको स्वामित्व चाहिँ राष्ट्रिय वनको जमिन कसको, नेपाल सरकारको। र त्यो नेपाल सरकारको स्वामित्व हुने बाहेक अर्को के छ, निजी वन छ। निजी जसले चाहिँ हक भोग पुग्ने जग्गामा लगाई हुर्काएको वन हो, त्यसलाई हामीले निजी वन भन्छौँ। त्यो वनको, निजी वनको चाहिँ त्यो क्षेत्रको स्वामित्व अथवा चाहिँ त्यो जग्गाको स्वामित्व कसको हुन्छ भन्दाखेरि त्यो वन धनीको अथवा चाहिँ निजी वन कसको, त्यसको चाहिँ हुने गर्छ। यसरी स्वामित्वको आधारमा हामीले दुई किसिमले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि वनलाई चाहिँ वर्गीकरण चाहिँ गर्न सक्ने गर्छौँ। अब यसरी सरकारको भूस्वामित्व रहेको राष्ट्रिय वनलाई पनि हैन, जुन सरकारको भूस्वामित्व हुन्छ भन्यौँ राष्ट्रिय वन, त्यसलाई चाहिँ सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, हेर्नु त, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलेती वन र धार्मिक वन गरेर चाहिँ के गरेको छ त भन्दाखेरि 6 किसिमले चाहिँ वर्गीकरण गरिएको छ है। त्यसलाई चाहिँ 6 किसिमले वर्गीकरण गरेर के गरेको छ, त्यसको संरक्षण तथा व्यवस्थापनका गतिविधिहरू गरिरहेको छ। हामीले यो यहाँनिरको एउटा चाहिँ यो उसलाई हेऱ्यौँ भने, यो यहाँनिरको चार्टलाई हेऱ्यौँ भने यो भूस्वामित्वको आधारमा वन क्षेत्रको वर्गीकरणको कुरा छ। भू भनेको जमिन, स्वामित्व भनेको त्यसको चाहिँ हक भोग गर्ने अधिकार, स्वामित्व भनेको त्यसको हक भोग गर्ने अधिकार है। त्यो भूस्वामित्वको आधारमा वनलाई दुई किसिमले वर्गीकरण गरेको रहेछ। एउटा के रहेछ, राष्ट्रिय वन है। राष्ट्रिय वनको भूस्वामित्व चाहिँ राष्ट्रिय वनहरूको भूस्वामित्व चाहिँ नेपाल सरकारको हुने भयो। अर्को छ निजी वन। निजी वनको भूस्वामित्व चाहिँ त्यो जग्गा धनीको हुने भयो, व्यक्तिको स्वामित्व हुने भयो क्या है। यो राष्ट्रिय वनलाई पनि के गरेको छ त भन्दाखेरि विभिन्न 6 किसिमले चाहिँ वर्गीकरण गरेको छ, 6 तरिकाले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्दै आइरहेको अवस्था छ है। र निजी वन चाहिँ नेपालमा जम्मा जम्मी पछिल्लो तथ्याङ्कलाई हामीले चाहिँ हेर्ने हो भने 2458वटा चाहिँ निजी वनहरू रहेको भन्ने चाहिँ तथ्य छ है। यसरी राष्ट्रिय वनलाई जुन 6 किसिमले चाहिँ वर्गीकरण गरेको छ है, त्यो 6 किसिममा चाहिँ सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन र कबुलियती वन गरेर यो चाहिँ जुन 6 किसिमले चाहिँ राष्ट्रिय वनलाई वर्गीकरण गरेको छ। यसभित्र पनि के त भन्दाखेरि साथीहरू हैन, वन संरक्षण क्षेत्र चाहिँ 11वटा छन्, सामुदायिक वन चाहिँ 23,600वटा छन्, 601वटा हैन, साझेदारी वन चाहिँ के त भन्दाखेरि 31वटा, धार्मिक वन चाहिँ 186वटा र कबुलियती वन चाहिँ 7,731वटा छन्। यो चाहिँ जुन वन तथा वातावरण मन्त्रालयको चाहिँ के त भन्दाखेरि 80-81 को चाहिँ रिपोर्ट र आर्थिक सर्वेक्षण 2081-82 सम्मको चाहिँ तथ्य अनुसार हामीले चाहिँ यसरी यसलाई चाहिँ अध्ययन गर्न सक्छौँ। र यसभन्दा पछाडि केही चाहिँ थपघट भएको रहेछ भने हामीले जुन भर्खरै केही समय अगाडि चाहिँ वन तथा वातावरण मन्त्रालयको एउटा चाहिँ रिपोर्ट सार्वजनिक भएको छ, त्यो पनि मैले तपाईँहरूलाई चाहिँ रिभाइज गरौँला भनेर भनेको छु। त्यहाँनिर चाहिँ केही थपघट भएको रहेछ भने त्यहाँनिर हेरौँला। अब यो वन ऐन 2076 अनुसार जुन यो राष्ट्रिय वनको वर्गीकरण प्लस निजी वन छ, यसलाई चाहिँ वन ऐन 2076 चाहिँ कुन कुन दफामा कसरी चाहिँ व्यवस्थापन गरेको, व्यवस्थित गरेको छ अथवा चाहिँ कुन कुन दफामा अथवा चाहिँ परिच्छेदमा राखेको छ भन्ने कुरा पनि हामीलाई चाहिँ सोध्न सक्ने अवस्था रहन्छ है। परिच्छेद 3 मा सरकारद्वारा व्यवस्थित वन जुन दफा 14 मा चाहिँ व्यवस्था गरेको छ। परिच्छेद 4 मा वन संरक्षण क्षेत्र दफा 15 मा है।
परिच्छेद 5 को दफा 18मा सामुदायिक वन, परिच्छेद 6 को दफा 23मा साझेदारी वन हैन, परिच्छेद 7 को दफा 26मा कबुलियती वन र परिच्छेद 8 को दफा चाहिँ 28मा धार्मिक वन र परिच्छेद 10 को दफा 35मा चाहिँ निजी वन सम्बन्धी व्यवस्था गरिएको छ। कहाँ? वन ऐन 2076मा। हामीले वन ऐन 2076 पनि हामीले रिभाइज गरेका थियौँ, त्यो पनि हामीले चाहिँ पढेका थियौँ, त्यहाँनिर हामीले यो पढेका पनि छौँ। र फेरि यो के भयो त भन्दाखेरि फेरि चाहिँ यहाँनिर के भयो त भन्दाखेरि यो रिपिट भएको छ है। परिच्छेद 3 को दफा 14मा सरकारद्वारा व्यवस्थित वनको व्यवस्था गरिएको छ। परिच्छेद 4 को दफा 15मा वन संरक्षण क्षेत्रको व्यवस्था गरेको छ। परिच्छेद 5 को दफा 18मा सामुदायिक वनको चाहिँ व्यवस्था गरिएको छ। परिच्छेद 6 को चाहिँ दफा 23मा साझेदारी वनको चाहिँ व्यवस्था गरिएको छ। परिच्छेद 7 को दफा 26मा कबुलियती वनको चाहिँ व्यवस्था गरिएको छ। परिच्छेद 8 को चाहिँ दफा 28मा धार्मिक वनको व्यवस्था गरिएको छ र परिच्छेद 10 को दफा 35मा चाहिँ निजी वनको चाहिँ व्यवस्था गरिएको छ। यसरी सरकारद्वारा व्यवस्थित वन है, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन र निजी वनहरूको चाहिँ वन ऐन 2076 को यी दफाहरूमा चाहिँ व्यवस्था गरेको छ है। अब यो हस्तान्तरण गर्ने निकायको कुरा गर्दाखेरि हैन, वन संरक्षण क्षेत्र चाहिँ वन तथा वातावरण मन्त्रालयले चाहिँ त्यसको हस्तान्तरण गर्छ। सामुदायिक वन डिभिजन वन कार्यालयले हस्तान्तरण गर्छ। साझेदारी वन चाहिँ प्रदेश वन मन्त्रालयले चाहिँ हस्तान्तरण गर्छ है। कबुलियती वन चाहिँ के त भन्दाखेरि, कबुलियती वन के त भन्दाखेरि यो चाहिँ समुदायको चाहिँ डिभिजन वन कार्यालयले चाहिँ हस्तान्तरण गर्छ। धार्मिक वन पनि डिभिजन वन कार्यालयले हस्तान्तरण गर्छ भने सम्बन्धित स्थानीय तहले के गर्छ त भन्दाखेरि चाहिँ निजी वनको चाहिँ हस्तान्तरण गर्ने व्यवस्था छ। यिनीहरू कार्ययोजनाको केही अवधिहरू छ केही वनको हैन, जस्तो चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजनाको अवधि चाहिँ कम्तीमा 10 वर्ष हुने गर्छ हैन। सामुदायिक वनको चाहिँ बढीमा 10 वर्ष हुने गर्छ। साझेदारी वनको चाहिँ बढीमा 10 वर्ष हुन्छ। कबुलियती वनको चाहिँ के त भन्दाखेरि समुदायलाई हस्तान्तरण गर्ने कबुलियती वनको चाहिँ बढीमा चाहिँ 15 वर्ष हुने गर्छ। यसरी के त भन्दाखेरि यो चाहिँ वनको पनि के छ त भन्दाखेरि यसरी यो चाहिँ कार्ययोजनाको अवधि छ। अब केही वनहरूको चाहिँ त्यस्तो कार्ययोजनाको ठ्याक्कै अवधि यति उति भनेर चाहिँ निर्धारण गरेको अवस्था छैन है। यहाँले चाहिँ केही नबुझेको विषय भए नोट गर्नु होला, एकचोटि म तपाईँहरूलाई त्यो टाइम पनि दिनेछु। एकछिन म सरस्वती अगाडि बढ्छु। यो सरकारद्वारा व्यवस्थित वन कार्ययोजना स्वीकृतको कुरा गर्दाखेरि चाहिँ प्रदेश वन मन्त्रालयले चाहिँ स्वीकृत गर्छ है। अनि त्यसपछि वन संरक्षण क्षेत्रको वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा वातावरण मन्त्रालय है। अनि त्यसै गरी चाहिँ यो सामुदायिक वनको डिभिजन वन कार्यालय हैन, साझेदारी वनको प्रदेश वन निर्देशनालय, कबुलियती वनको चाहिँ के त भन्दाखेरि डिभिजन वन कार्यालय, धार्मिक वनको पनि डिभिजन वन कार्यालय र अथवा चाहिँ डिभिजनल वन अधिकृत भनौँ होइन, प्रदेश वन निर्देशनालयको प्रदेश वन निर्देशक भनौँ होइन। अनि त्यसै गरी चाहिँ निजी वनको चाहिँ स्वीकृत गर्ने अथवा सरी स्वीकृत भन्दा पनि यो चाहिँ हस्तान्तरण गर्ने के त भन्दाखेरि प्रमुख प्रशासनिक अधिकृत स्थानीय तहले चाहिँ हस्तान्तरण गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को निजी वन बाहेक नेपालभित्र सिमाना लगाएको वा नलगाएको सबै वन क्षेत्रलाई हामी चाहिँ राष्ट्रिय वन भनेर भन्ने गर्छौँ है। निजी वन जसको चाहिँ हक भोग पुग्ने चाहिँ जग्गा छ त्यस बाहेक चाहिँ अन्य वन के हो त भन्दाखेरि राष्ट्रिय वन हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। राष्ट्रिय वन क्षेत्रभित्र पर्ने जोसुकै निजी वा सार्वजनिक बाटो वा खोला बन्द गर्ने अधिकार चाहिँ नेपाल सरकारलाई मात्रै रहेको छ हैन। कसैले आफू खुसी बाटो खोलाहरू चाहिँ बन्द गर्न पाइँदैन। यदि राष्ट्रिय वन क्षेत्रभित्र पर्ने कुनै चाहिँ बाटो, कुनै निजी वा सार्वजनिक बाटो वा खोलाहरू छ भने त्यसलाई बन्द गर्ने अधिकार चाहिँ कसलाई छ त भन्दाखेरि नेपाल सरकारलाई रहेको छ। र संस्थागत कबुलियती वन हस्तान्तरण गर्ने व्यवस्था चाहिँ नेपाल सरकारले चाहिँ हस्तान्तरण गर्छ है। हामीले चाहिँ सरकारले हस्तान्तरण गर्ने जुन सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कुरा गर्दाखेरि संस्थागत कबुलियती वनको हस्तान्तरणकर्ता चाहिँ को हो त भन्दाखेरि नेपाल सरकार हो। र संस्थागत कबुलियती वनको फेरि कार्ययोजना स्वीकृत गर्ने भनेको चाहिँ वन तथा भूसंरक्षण विभागले चाहिँ कार्ययोजना स्वीकृत गर्छ है। नेपालमा राष्ट्रिय वनलाई वन ऐन 2076ले हामीले अघि पनि छलफल गऱ्यौँ सुरुबाटै, सरकारद्वारा व्यवस्थित वन, साझेदारी वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, कबुलियती वन र धार्मिक वन गरेको त भन्दाखेरि 6 भागमा वर्गीकरण गरेको छ। यद्यपि चाहिँ गण्डकी प्रदेशमा चाहिँ के त भन्दाखेरि विशेष वन क्षेत्र भनेर चाहिँ एउटा छुट्टै थप गरेर चाहिँ 7वटा होइन भागमा त्यस्तो 7 किसिमले पनि वर्गीकरण गरेको चाहिँ देखिन्छ। यसले चाहिँ मुख्य गरी के हो त भन्दाखेरि 6 किसिमले अथवा चाहिँ 6 भागमा नै वर्गीकरण गरेको छ, अथवा चाहिँ वन ऐन 2076ले गरेको वर्गीकरण चाहिँ राष्ट्रिय वनलाई चाहिँ 6 भागमा नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। नेपालको वन व्यवस्थापनमा विभिन्न वनको हिस्सा छ। जस्तो वन संरक्षण क्षेत्रले चाहिँ नेपालको कुल वन व्यवस्थापनको 3.26% भूभाग चाहिँ ओगटेको देखिन्छ। सामुदायिक वन चाहिँ सबभन्दा धेरै छ, धेरै भनेको 41.77% भूभाग के छ त भन्दाखेरि वन व्यवस्थापनमा हैन, 41.77% भनेको सामुदायिक वन छ। साझेदारी वनको हिस्सा के छ त भन्दाखेरि 2.27% छ है। कबुलियती वनको हिस्सा चाहिँ 0.74% छ हैन। कबुलियती वन संस्थाको चाहिँ 0.77% छ हैन। कबुलियती वन गरिबको लागि चाहिँ 0.74 र संस्थागतको लागि चाहिँ 0.77% छ। धार्मिक वन 0.05% छ र निजी वन चाहिँ 0.04% छ। यसरी प्रतिशतको हिसाबले हेर्दाखेरि हैन समुदायमा आधारित भरिमा चाहिँ धार्मिक वन सबभन्दा कम छ हैन। र हामीले फेरि के त समग्र यी वन, यी जुन राष्ट्रिय वन प्लस निजी वनलाई हेर्ने हो भने चाहिँ के त भन्दाखेरि फेरि हामीले चाहिँ यो चाहिँ निजी वन चाहिँ सबैभन्दा कम हिस्सा चाहिँ निजी वनको रहेछ भनेर चाहिँ हामीले चाहिँ छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। राष्ट्रिय वनको भूस्वामित्व पक्कै पनि अघि पनि मैले भने, राष्ट्रिय वन भन्नाले जुन सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन हैन, वन संरक्षण क्षेत्र, यी सबैको के सरकारद्वारा व्यवस्थित वन, यी सबै वनको चाहिँ भूस्वामित्व, जमिनको स्वामित्व भनेको कसको हुन्छ त भन्दाखेरि नेपाल सरकार।